ल त हजुरहरूलाई फेरि पनि एमएल ब्लग्स मुकब्याङ च्यानलमा स्वागत छ। अनि आजको मुकब्याङमा यो पोर्क ग्रेभी भयो, अनि चिकन लेग पिस छ। खानामा चाहिँ एक थाल खाना अनि आफ्नै बारीको लट्टेको साग, त्यतिखेर आलु र पुदिनाको चटनी छ।
हेलो, हाई, नमस्ते। ल, आज पनि म मुकब्याङ भिडियो लिएर आएकी छु है। अनि अघि भनिसकेको छु, यो पोर्क ग्रेभी छ, चिकन लेग पिस छ अनि एक थाली भात छ। ल साथीहरू, ल अनि अरू चाहिँ यो अगाडि भनिसकेको छु, सागसब्जीहरू, आफ्नै बारीको लट्टे, पुदिना चटनी, यो आलु र तिते करेला अनि सलादमा त्यही प्याज र खुर्सानी छ। ल, ढिलो नगरी खानातिर लाग्छु है त। मुखमा पानी आइसक्यो है। जति पनि नयाँ भ्युअर्स हुनुहुन्छ, प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु ल मेरो यो च्यानललाई, मुकब्याङ च्यानललाई है त है। ल, ढिलो नगरी खानातिर लागेँ त। पहिला ग्रेभीसँग स्टार्ट गरेँ है। ल, आम्मामा। ल, मासु भात, नेपालीको खाना मासु भात। ओ my God, पानीमा बाहिर पर्न लाग्यो साथीहरू हो। लाइन गयो भने बिजोग पो हुने रहेछ त हौ। लु है, मैले चाहिँ खाएँ गम केही गम अब छिटो छिटो गर्दै। फर्स्ट बाइट त पनि खाएछु। आफ्नै बारीको लट्टे रतक्क रहेछ, मिठो। भुसो। दामी।
दामी। दामी। यस्तो ग्रेभीसँग खाने है, चट्ट लगाएर।
ल, एउटा खुर्सानी चाहिँ खाइसकिनँ। ओ my God. ल साथीहरू, आजको मेरो मुकबाङ चाहिँ यहीँ नै सिद्धियो भन्दा हुन्छ। ल, एक पिस मैले सकिनँ है, अरू सबै खाएँ। ल, मेरो मुकबाङ आजको यहीँ समाप्त हुन्छ। त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye. Please like, share, subscribe गरिदिनु होला। बाई।